नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा, आफन्तको खोजीमा दर दर घुम्ने गर्छौँ। विशेष त म रेवती मोहन तिमसिना र अहिले म भारतको राजधानी दिल्लीमा छु, विशेष कामले आएको हुनाले गर्दा। र यहाँ साहित्यकार हुनुहुन्छ, धेरै संस्कृतिवान व्यक्ति हुनुहुन्छ, समाजकर्मीहरू हुनुहुन्छ, भाषाप्रेमीहरू हुनुहुन्छ र उहाँहरूकै खोजीमा केही बेर बसी ब्यालो गरिँदैछ। र मेरै छेउमै हुनुहुन्छ, हजुर, मेरै छेउमा हुनुहुन्छ डी.आर. थापाज्यू। उहाँ साहित्यकार हुनुहुन्छ, अनुवादक हुनुहुन्छ, विशेष गरी जाति भाषापट्टि मरिमेट्ने व्यक्तित्व हुनुहुन्छ। अरू उहाँको जागिर पनि एउटा छ, दिल्ली युनिभर्सिटीमै रिटायर्ड हुनुभएको छ लाइब्रेरियनको हिसाबले। र मैले के पनि भन्नु परेन, उहाँलाई मैले दिग्दर्शन असममा स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद दिग्दर्शन असमलाई। यो मेरो अहोभाग्य हो, तपाईँहरूसँग जोडिन पाएँ, तपाईँहरूको सहयोग पाएँ मैले। अघि केही भन्ने कुरो मनमा थियो। विशेष गरेर दिल्ली जस्तो जग्गामा धेरै गाह्रो हो नेपाली भाषा साहित्य संस्कृतिलाई जगेरा गर्नु, बचाउनु अघि, र यसलाई जोगाइराख्नु धेरै यो के अरे हिन्दीमा भन्छ नि कि लोहेका चना चबाना भन्ने, त्यस्तै हिसाबले गाह्रो काम हो। र पनि
म तपाईँलाई प्रश्न गर्दछु, तपाईँलाई म प्रश्न गर्दछु। र अब हामी जान्दछौँ डी.आर. थापा भन्ने धर्मराज थापा हुनुहुन्छ। तपाईँको परिचय, पितृ परिचय पनि, तपाईँको आफ्नो के के हुनुहुन्थ्यो, अलिकति छोटकरीमा 2 मिनटमा भन्नु।
मेरो जन्म चाहिँ चुन्दुरा बस्ती जलपाड छाउनी दार्जिलिङमा भएको। मेरो बुबा लाउरे हुनुहुन्थ्यो, उहाँ दोस्रो युद्धको भेटरन भनेर भनिन्छ अघि। युरोपका धेरै देशहरू जर्मनी, इटली, फ्रान्सहरूमा उहाँले उयो गर्नुभएको। अनि आइडिएसएम पाउँदा पाउँदै झन्डै रोकिनु भएको, अनि 4वटा पदक उहाँ दोस्रो विश्वयुद्धको पाउनु भएको थियो। अनि पछि उहाँले चाहिँ एउटा सानोतिनो जलपाड छाउनीमै दोकान खोलेर उयो गर्नुभयो। हामीहरूको शिक्षा दीक्षा दार्जिलिङमै भयो। अनि मैले 9 क्लास पढ्दा पढ्दै यो भारतीय सेनामा त्यति बेला बोइज कम्पनी हुन्थ्यो, 13 वर्षको उमेरमा म सिग्नल्स बोइजमा भर्ती भएँ र त्यहीँबाट मैले मध्य प्रदेश हायर सेकेन्ड्री बोर्डबाट हायर सेकेन्ड्री गरेँ। अनि त्यस पछाडि मेरो त्यो सेना सैनिक जीवन डिस्कन्टिन्यू हुनुपऱ्यो, किनभने आमा बित्यो। आमा बितेपछि त्यस्तै केही भएर मैले त्यहाँबाट छोडेँ। अनि त्यस पछाडि धेरै कठिन परिश्रमहरू गर्दै गर्दै म पछि दिल्ली युनिभर्सिटीको एउटा कलेजमा लागेँ। अनि त्यसपछि कलेजमा लाइब्रेरीमा लागेँ। त्यहीँबाट मैले पढाइ सुरु गरेर त्यति बेला डिप्लोमा हुन्थ्यो, अनि पछि डिग्री पनि गरेँ। त्यसरी प्राइभेटली मास्टर्स गरेँ अङ्ग्रेजीमा। अनि त्यहाँबाट म 2015मा रिटायर भएँ। अनि त्योभन्दा अघि म झन्डै 30 वर्षदेखि अल इन्डिया रेडियोमा वार्ताहरू लेख्थेँ। अनि मेरो कथाहरू पनि वाचन भयो। अनि त्यस्तै प्रकारले मैले त्यहाँ वार्ताहरू पनि वाचन गरेँ, कथा वाचन पनि गरेँ। अनि साहित्य एकाडेमीसँग पनि जोडिएँ। त्यहाँनिर अब प्रुफ रिडिङदेखि लिएर कपी एडिटिङसम्म गर्थेँ सुरु सुरुमा। अनि पछाडि चाहिँ मैले नेसनल बुक ट्रस्टबाट 3वटा बाल साहित्यलाई अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरेँ।
हुन्छ सर, तपाईँलाई म त्यो कुरो सोध्दछु। अहिले नेसनल बुक ट्रस्टको कुरो तपाईँले गर्नु होइन, यो नेसनल बुक ट्रस्ट के हो र हाम्रो कुन कुन विषयमा हामीले काम लागेको छ र यसको के औचित्य छ?
नेसनल बुक ट्रस्ट, अब यो नेसनल बुक ट्रस्टले भन्छ कि अब हाम्रोमा पैसाको कमी छैन, तपाईँहरू सेमिनार गर्नुहोस्, तपाईँहरू वर्कसप गर्नुहोस् अघि, तर हाम्रो नेतृत्व ठिक छैन, हाम्रो नेतृत्व ठिक छैन। त्यहाँ हाम्रो एकजना एसिस्टेन्ट एडिटर हुनुहुन्थ्यो, एडिटोरियल स्टाफमा हुनुहुन्थ्यो सतीश छेत्री। उहाँले यति राम्रो काम गर्नुभयो कि 1 वर्ष 1.5 वर्षको भित्र उहाँले 45वटा टाइटल छपाउनु भयो। त्यहाँको मान्छेहरू सबै दङ्ग परे, किनभने अरू कुनै भाषामा त्यस्तो कामहरू भएको थिएन त्यति छिटो, त्यति द्रुत गतिमा। अनि पछाडि के कारण हो तिनले त्यहाँबाट छोडेपछि त्यहाँ धेरैवटा किताबहरू हाम्रो लेखकहरूले दिएका छन्, पाइपलाइनमा छन् भन्छन् हगि, तर हाम्रो कोही बोलिदिने मान्छे नै छैन हो। त्यसो गर्दाखेरि अब हाम्रो जीवन लाबरको त्यहाँनिर किताब अड्किराखेको छ, प्रेम छेत्रीको किताब अड्किराखेको छ, थुप्रैजनाको किताब। गुवाहाटी युनिभर्सिटीमा 2020मा भएको थियो वर्कसप, त्यसमा 45वटा टाइटल अनुवाद भएको। तपाईँको 15वटा तपाईँको अङ्ग्रेजीबाट, 30वटा हिन्दीबाट, अहिलेसम्म त्यो पुरा छापिएकै छैन। त्यहाँ अब कोही बोलिदिने नै छैन, हाम्रो माइबाप नै कोही छैन। हाम्रो जातिमा गङ्गटाको मानसिकता छ, त्यो क्र्याब मेन्टालिटीले गर्दाखेरि एउटा अलिकति माथि चढ्दैछ भने अर्कोले झारिदिने, त्यसो गर्दाखेरि अब त्यहाँ लत्तै छाडिराखेको छ। किनभने जसले बोल्नु सक्ने, जसले उत्यो गर्नु सक्ने तिनीहरूले त्यहाँ बोलिदिँदैनन्। अनि अब त्यो एनबिटीमा अब यस्तो मान्छे छ कि जसलाई साहित्यको स पनि आउँदैन, नेपाली साहित्यको सँग केही सरोकारै छैन, त्यस्ता त्यस्ता मान्छेहरूको हातमा उत्यो छ। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम छताछुल्लै भइराखेको छ अनि भाँड भैलो भइराखेको छ, त्यहाँ केही गर्न सकेको छैन। प्रकाशन विभागबाट पनि कसैले त्यहीँनिर अधिकारी हुनुहुन्छ, उहाँले अब नेपाली नै हुनुहुन्छ, उहाँले 2-3 वर्ष अगाडि नै हामी कुराकानी चलाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भन्यो, त्यहाँबाट एउटै केही काम भएन। साहित्य एकाडेमीमा पनि यत्रो वर्षदेखि अब 50 वर्ष भयो भन्छ नेपालीको अघि, तर त्यहाँ अहिलेसम्म पनि कोही एसिस्टेन्ट एडिटर लेभलको कोही इन हाउस हाम्रो मान्छेहरू नै छैन, अरूहरूले काम गर्छन् अघि। पहिला पहिला त झन् साह्रो गाह्रो अप्ठ्यारो पर्थ्यो, हिन्दीवालाहरूले हुन्थ्यो, त्यसो गर्दाखेरि खेपै पछि त्यहाँनिर मिस्टेकै मिस्टेक हुन्थ्यो प्रुफ रिडिङमा पनि। अनि हाम्रो दुर्भाग्य हो, किनभने हामीलाई लडिदिने बोलिदिने भएदेखि होइन, हाम्रो इन हाउस त्यहाँनिर एसिस्टेन्ट एडिटर हुन्थ्यो, उसले नेपालीको कामहरू हेर्ने थियो, नेपालीको कामहरू राम्रो पुस्तकहरू छापिने थियो, त्यसमा त्रुटिहरू केही हुने थिएन। त्यसो यो हाम्रो एकदमै ठुलो दुर्भाग्य हो।
ठिकै छ। अब कसो कसो एनबिटीमा हामीले जसको फाइदा उठाउनका लागि हाम्रो उपकार होस्, हाम्रा साहित्यकारहरूको लेखकहरूको पनि अलिकति मान मर्यादा बढोस्, के उपाय गर्न सक्छ, कस्तो खालको तरिकाले हामी अग्रसर,
त्यो एनबिटीको लागि आसामतिरका विद्वानहरूले धेरै कोसिस गरे। जस्तो कि साहित्य एकाडेमीमा एडभाइजरी बोर्ड हुन्छ, त्यस्तो एडभाइजरी बोर्डको त्यहाँ केही छैन। एडभाइजरी बोर्डको न त त्यहाँनिर सरसल्लाह लिन्छन् यिनीहरूले, न त के आफू पन्थे काम गराइराखेको हुन्छन्, आफ्नो मनपर्दो मान्छेहरूको किताबहरू अनुवाद गराइराखेका हुन्छन्, अनुवाद पनि राम्रो हुँदैन। अनि त्यहाँ एडभाइजरी बोर्डको मान्छेको त केही त्यहाँनिर उ त्यो नै छैन, अस्तित्वै छैन त्यहाँनिर, केही उसको त्यो मूल्य नै छैन। नाम मात्रै एडभाइजरी बोर्ड, के हुँदैछ कसो हुँदैछ उसलाई केही थाहै हुँदैन।
कसो गरी तिनीहरूलाई प्रेसराइज गरौँ, कसो गरी हाम्रो कामहरू।
प्रेसराइज त अब हाम्रो एमपी एमएलए हाम्रो चिफ मिनिस्टरहरूले गर्नुपर्ने हो। हामीले धेरैपल्ट कुरा गऱ्यौँ, सिक्किमका मानिसहरू आउँदाखेरि पनि लु तपाईँको त सिक्किमको चिफ मिनिस्टरसँग राम्रो उ त्यो छ, तपाईँहरू केही लेखेर दिनुहोस् न, केही बोल्ड उ त्यो गर्नुहोस् न, हाम्रो उ त्यो गर्नुहोस्। अब यो साहित्य एकाडेमीबाट एउटा वीर जातिकी अमर कहानी भन्ने किताब छापिएको थियो हिन्दीमा, त्यो सबै सक्यो। अब त्यसलाई दोस्रो पटक रिप्रिन्ट छपाउनु लागि गाह्रो परिरहेछ, हाम्रो बोलिदिने कोही छैन।
ठिकै छ। अब तपाईँ अनुवादक, सुन्दर अनुवाद गर्नुहुन्छ, धेरै पुस्तकहरू बाल साहित्यमा पनि तपाईँको हात छ। अलिकति रोमन्थन गरौँ न 1-2 मिनट यो अनुवाद सम्पर्कमा।
अनुवाद भन्दाखेरि के भयो भनेदेखि म आफ्नो पर्सनल अब व्यक्तिगत भन्दाखेरि म सानैदेखि अनुवादमा पारङ्गत थिएँ तपाईँको नि, अङ्ग्रेजी नेपाली। अनि पछाडि म दिल्लीमा आएपछि म यो सोभियत बुक क्लबको मेम्बर भएँ। अनि त्यहाँनिर अब त्यो रसियन साहित्य अङ्ग्रेजीमा पाइन्थ्यो, हिन्दीमा पाइन्थ्यो, पछि पछि नेपालीमा पनि पाइन थाल्यो। अनि कम्पेरेटिभ स्टडी गर्न थालेँ। अनि पछाडि चाहिँ अब नरसिंह रावजीको इनिसिएटिभमा साहित्य एकाडेमीले अनुवाद पुरस्कार सुरु गर्यो अघि। अनि त्यस पछाडि अनुवाद पुरस्कार सुरु गर्दाखेरि मगध भन्ने चाहिँ कविता सङ्ग्रह श्रीकान्त वर्माको हो, मरणोपरान्त उहाँले पाउनुभयो, त्यो धेरै भाषामा छापियो। अनि त्यो धेरै भाषामा छापिनु अघि मैले अङ्ग्रेजीमा उसको तिनवटा भर्सन भेटाएँ अघि। अनि त्यो तिनैवटा भर्सन लिएर मैले अब कम्पेरेटिभ स्टडी गर्दै गएँ। अनि त्यो मगधले चाहिँ मलाई मोहित पार्यो है, लट्यायो। अनि मगधसँग धेरै, अनि पछि गएर चाहिँ अब हाम्रो यो नेपाली एडभाइजरी बोर्डको मेम्बरहरूको कृपाले गर्दाखेरि मगध मैले अनुवाद गर्ने मौका पाएँ र गत जुन 30 तारिक मैले अनुवाद गरेर साहित्य एकाडेमीमा त्यो मैले बुझाएँ। अब कहिले छापिने हो त्यो केही थाहा छैन।
ठिकै छ। तपाईँले मगध भन्नुभयो, कविता सङ्कलन काव्य हो, अलिकति जिस्ट भनिदिनुहोस् न, मगध के हो, के हो त?
मगध चाहिँ अब हाम्रो एउटा ऐतिहासिक हो, ऐतिहासिक कविता सङ्ग्रह हो। यसमा धेरै मिथकहरू छ अघि, यसमा संस्कृति बोकेको छ। अब मगध अब पुरानो उ त्यो भए तापनि अहिलेकै वर्तमानमा पनि यो त्यत्तिकै सान्दर्भिक छ। वर्तमानको राजनीतिक जुन चाहिँ छ नि, यो यसमा राजनीतिसँग पनि सामाजिक सरोकारहरूसँग पनि त्यत्तिकै उ त्यो छ।
र अहिले पनि त्यतिकै सान्दर्भिक छ। अनि मैले भन्नुपर्दाखेरि विषयमा आफ्नो कुरा बढाउनु पर्दाखेरि यो इन्डो एसियन लिटरेचर भन्ने एउटा पत्रिका निस्किन्थ्यो, त्यसमा चाहिँ मैले 10 जना नेपालका र 10 जना भारतका नेपाली कविहरूको हिन्दी अनुवाद छापेको थिएँ। यो अनुवाद गरेर त्यसमा छापिएको थियो मेरो।
तपाईँ एकजना विद्वान हुनुहुन्छ र
विद्वान त होइन, म पुस्तकालय विज्ञानको चाहिँ छात्र हो।
जी हो, जस्तो कि सुकै हो, तपाईँबाट हामीले धेरै कृतिहरूको आशा राखेका छौँ। केही कृति छपाउने वा त्यस्तो खालको कृति छापिसकेका छन् तपाईँका पनि, र कस्तो के छ अहिले, के जमर्को गर्दै हुनुहुन्छ हाम्रा डी.आर. थापा सर, अलिकति भनिदिनु।
जमर्को चाहिँ एउटा मैले गर्दैछु शब्दशिल्पीहरूको सानिध्यमा भनेर, त्यसमा हिन्दी, अङ्ग्रेजी, नेपाली सबै शब्दशिल्पीहरू साहित्यकारहरूको सानिध्यको कुरो छ हगि, एउटा संस्मरण हो। र एउटा चाहिँ रेडियोबाट ब्रोडकास्ट भएको 15-20वटा कथा छहरू छन्, त्यसको एउटा सङ्ग्रह निकाल्ने जमर्कोमा लागिरहेछु। अहिले आर्थिक अवस्था अलिक त्यस्तै छ।
बहुत राम्रो। र अब धेर तपाईँलाई लम्बाउनु खोज्दिनँ म। अहिले जुन नेपाली भाषा साहित्यको जुन अवस्था हो, सबैले भन्छन् कि विश्व दरबारमा पुर्याउने अरू अरू भाषाको दाँजोमा हामी निकै नै पछि परेका छौँ। तपाईँको दृष्टिमा, तपाईँ धेरै पुस्तक आदि पढ्नुभएको छ, हातमा पुस्तकहरू पनि आउँछन्, अलिकति म भनिदिनुहोस् त हाम्रो नेपाली भाषा साहित्य कुन अवस्थामा छ? कहाँ पुगेको छ?
म अब नेपालको बारेमा म भन्नु सक्दिनँ, भारतको बारेमा अब विशेष गरेर दुःखलाग्दो स्थिति छ। कस्तो भन्नुहुन्छ भने यहाँ 15 रुपियाँको पत्रिका कसैले किनेर पढिदिँदैनन्, 15 रुपियाँको पत्रिका कसै बाउको छोराले किनेर पढिदिँदैनन्, 7-8 हजार रुपियाँका विस्की र ब्रान्डी खान्छन् हगि। अनि भाषासँग उनीहरूको कोही सरोकारै छैन, अनि साहित्यसँग कुनै सरोकारै छैन, जातिसँग कुनै सरोकारै छैन। अनि अब जति पनि मैले देखेँ बिचरा किताबहरू, अब साहित्य एकाडेमीबाट छापिने किताबहरू पनि कसैले किनेर पढेको देखिनँ। अब लेखक होस् या अनुवादक होस्, उसले किनेर त्यो वितरण गरेको मात्रै देखेँ। अब त्यहाँ पुस्तक विमोचन समारोह हुन्छ, त्यहाँ उहाँहरूले बाँड्छन् हगि। र अनि प्रायः जसो चाहिँ मैले चाहिँ किताब बेचेर किताबकै भरोसामा लेखकको पेटपाला भएको लेखकले त्यो पैसा आर्जन गरेको चाहिँ देखिनँ। किनभने जति पनि लेखकहरू छन्, किताबहरू लेख्छन् है, प्राय प्राय जस्तो आधाभन्दा बेसी उहाँहरूले त्यो वितरण गरेर नै
गोजीको पैसा बिगार्नु भयो,
गोजीका पैसा नै लगाएर नै आफूलाई उ त्यो गर्छन्। यो चाहिँ दुःखलाग्दो स्थिति हो। हाम्रोमा पढ्ने लेख्ने बानी छैन। बङ्गालीहरूकोमा यति राम्रो पढ्ने लेख्ने बानी छ, उनीहरूको जन्मदिनमा होस् या बिहाको एनिभर्सरीमा होस्, किताबको वहाँनिर के अरे किताब गिफ्ट गर्छ हगि। उहाँ प्रत्येक घरमा रविन्द्र रचनावली, बङ्किम रचनावली, शरद रचनावली हुन्छ। हाम्रोमा त्यस्तो केही छैन। हाम्रो त कुनै प्रत्येक घरमा हाम्रो भानुभक्तको रामायण हुनुपर्ने त्यो पनि छैन।
जागरुकता छैन, सचेतनता छैन, हामी को हौँ त्यसको आफ्नो आत्मपरिचय नै छैन र पछि परेका छौँ। बहुत राम्रो तपाईँसँग केही बेर बात मारेर अब अलिकति एउटा प्रश्न छ है, कस्तो प्रश्न छ?
कठिन प्रश्न नगर्नु।
न न न केही प्रश्न छैन कि जस्तै अब जस्तै नयाँ नयाँ प्रजन्महरू, नयाँ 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 जुन पुस्ताहरू साहित्य चर्चा गर्दै हुनुहुन्छ, कविहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के वार्ता दिनुहुन्छ?
उहाँहरूलाई अब हामीले आफ्नै भाषामा लेख्नुपर्छ हगि। नेपालीहरू अङ्ग्रेजीमा लेखकहरू छन्, अङ्ग्रेजीमा कविहरू छन्, राम्रो कुरो हो, अनुवाद पनि गर्छन् राम्रो, तर आफूले आफ्नै मातृभाषामा नै उ त्यो गर्नुपर्छ। अब स्थिति यस्तो छ, दिल्लीमा देखिहाल्नुभयो, भाषा दिवस मनाउन आइराखेको छ, आमा बाउ नानीहरू हिन्दीमा बोलिरहेछ। अनि मैले त्यहाँनिर अब्जेक्सन गरेर आज कमसेकम भाषा दिवस, आजको दिन त तिमीहरू नेपालीमा बोल, नानीहरूलाई तिमीले नेपालीमा बोल्नु सिकाऊ, बाहिर उसले अङ्ग्रेजी बोलोस्, हिन्दी बोलोस्, अरू फ्रेन्च बोलोस्, जर्मन बोलोस्, घरमा त कमसेकम तिमीहरूले नेपाली बोल। नेपालीको स्थिति यस्तो भयो भने त आउँदै कति सालमा त नेपाली त विलुप्त हुन्छ भन्ने आशंका पनि मैले गरेँ।
ठिकै छ, बहुत राम्रो लाग्यो तपाईँसँग केही बेर बात मारेर। दिग्दर्शन असम तपाईँ हेर्नुहुन्छ बिच बिचमा, म विशेष गरी त्यो मोहन तिम्सिना यसरी नै हिन्डुल गर्छु, धेरै ठाउँमा चाहिँ गएको छु। अलिकति दिग्दर्शन असमको बारेमा कस्तो के गर्दैछ भने?
दिग्दर्शन आसामको चाहिँ म प्राय प्राय सबै हेर्छु। अब अरू काम धन्दा केही छैन, यही सबै चिजहरू हेर्ने गर्छु। दिग्दर्शन आसामको प्रस्तुति एकदम राम्रो छ। तपाईँले जुन चाहिँ भूमिकामा भन्नुहुन्छ नि कि हामी घर घर घुमघुमी यसरी डुली डुली प्रतिभाहरू, त्यो ओझलमा परेको प्रतिभाहरूलाई धेरैलाई अब तपाईँहरूले उज्यालोमा ल्याउनु पर्नेछ र उज्यालोमा ल्याउने काम गर्दैछ दिग्दर्शन असमले।
ओझलमा परेको स्रष्टाहरूलाई पनि धेरै उज्यालोमा ल्याउने, समाजको अगाडि प्रस्तुत गर्ने काम गरेको छ। यसको लागि म दिग्दर्शन असमलाई हृदयबाट नै धन्यवाद दिन्छु। यसको अब दिग्दर्शन असमप्रति म आभारी छु।
बहुत बहुत धन्यवाद। केही बेर हामीले उहाँसँग बात पनि मार्यौँ डीआर थापाज्यूसँग। तपाईँहरू अनुष्ठान हेरिदिनु होला, नयाँ नयाँ आउनुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अरू अनुष्ठान कस्तो लाग्यो, यो साक्षात्कार कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। त्यसो हुँदा धेरै धेरै साथीहरूमा यी प्रोग्रामहरू जाँदछ। र डीआर थापा सर, आजलाई यतिमै बिदा लिनु पर्यो, फेरि पनि भेट्ने आशा छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्कार।